गर्न गइरहेका छौँ र हामीले आसन ग्रहणको क्रममा चाहिँ हाम्रो यो ज्येष्ठ नागरिक विश्राम स्थल भवनका अध्यक्ष झमक लोहनीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र थाहा हुने त्यस्तै गरी प्रमुख अतिथि
अगाडि आउनुहोस् न, सँगै आउनुहोस्।
हाम्रा खैरेनी समग्र खैरेनीका अभिभावक आदरणीय नगर प्रमुख लालमणि चौधरीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो नगर उपप्रमुख अभिभावक सुनिता खरेल थपलियाज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
परेन परेन।
त्यस्तै गरी हाम्रो सर आउनु भएको पर प्रशासक नगरपालिका वार्ड नम्बर 5 का कार्यवाहक अध्यक्ष रामसिंह चौधरीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्ष
त्यसै गरी हाम्रो यहाँ यो ज्येष्ठ नागरिक विश्राम स्थल भवनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रेस सहयोगज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो सम्पूर्ण आमा बुवा दिदी दाजुभाइलाई सम्पूर्ण यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो कर्मचारी साथीहरूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले सम्पूर्ण उपस्थित महानुभावलाई चाहिँ एकदमै हाम्रो खैरी नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट चाहिँ एकदमै स्वागत गर्दै म यो कार्यक्रमलाई चाहिँ आज यो हाम्रो यो भवनलाई रिबन काटेर पूजासहित समुद्घाटन गरिदिन हाम्रा खैरी नगरपालिकाका अभिभावक आदरणीय नगर
सानो कुरो छुट्यो है भन्नु न, अध्यक्ष हुनुहुन्छ।
यस हाम्रो यो मन्दिर
अध्यक्ष लगायत सम्पूर्ण
अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थितिमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। साथै अब सम्पूर्ण गण्यमान्य मान्यजनज्यूहरूलाई पनि यथास्थितिमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र मैले यो खैरेनी नगरपालिका यो खैरेनी नगरपालिका वार्ड नम्बर 5 का ज्येष्ठ नागरिक विश्राम स्थल भवन उद्घाटन रिबन काटेर उद्घाटन पूजासहित उद्घाटन गरिदिनु हुनका लागि हाम्रो समग्र खैरेनीका अभिभावक आदरणीय
ल काट्दै। ए ल हस्।
ज्येष्ठ नागरिक विश्राम स्थल भवनका आजका कार्यक्रम नगर प्रमुख लालमणि चौधरीज्यूलाई महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो ज्येष्ठ नागरिक भवन उद्घाटन कार्यक्रम समारोहका सभापति एवं भवन निर्माण समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नगरका उपप्रमुखज्यू, भवन निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, मन्दिर समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा कार्यवाहक वडाध्यक्ष दाजु वडाध्यक्षज्यू लगायत आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण 5 नम्बर वडावासी, टोल विकास संस्थाका पदाधिकारी लगायत सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी आज यो भवन उद्घाटन गरिराख्दा मलाई सम्झना आउँदैछ। हामी निर्वाचित भएर आइसकेपछि यो मन्दिर समितिको अध्यक्ष हाम्रो दाजु सापकोटा दाजु दसैँको बेला यो मन्दिर समितिका साथीहरू म कहाँ आउनुभएको थियो र उहाँहरूको चाहिँ त्यति बेला ठुलो माग थियो, त्यो मन्दिरमा दुर्गा पूजा गर्नको लागि एउटा बोका चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर उहाँहरूले बोका माग्नु भएको थियो मसँग। बुढी औलो भनेको सबभन्दा ठुलो त मै हुँ।
मैले भने तपाईँहरूले तिमीहरूले सबैले मान्नुपर्छ भनेर उसले भन्यो। अनि अर्कोले भन्यो होइन म त चोर औँलो हुँ, सबैलाई चाहिँ एक ठाउँमा राख्ने, सबैलाई तह लाउने मान्छे म हुँ भन्यो। अर्कोले भन्यो, माइलीले भन्यो सबभन्दा अग्लो त मै छु, म ठुलो हो भन्यो। अनि साइलीले भन्यो म त सबभन्दा पवित्र होइन, मैले पूजाआजामा मैले नछोइकन, मैले चाहिँ केही नगरिकन कहीँ पूजाआजा हुन्छ, सबभन्दा पवित्र त म हुँ, म ठुलो हुँ भनेर भन्यो। अनि कान्छी औँलो रुँदै भन्यो म त यसै कान्छो होइन, सबभन्दा सानो, सबैले मलाई मान्नुहोस्, मलाई माया गर्नुहोस्, मै ठुलो हो भन्यो। अनि विवाद नमिलेपछि यिनीहरू विष्णु कहाँ गए रे। अनि विष्णु कहाँ गइसकेपछि के भयो तपाईँहरूको विवाद भनेपछि उनीहरूले भनेपछि ल हात थाप्नुहोस् भन्यो। हात थाप्न लाएर अनि हातमा चाहिँ बुनिया हालिदियो रे। ल यो बुनियालाई चाहिँ एक्ला एक्लै लड्डु बनाउनुहोस्, जो पहिला लड्डु बनाउनुहुन्छ त्यही ठुलो भनिदियो। अब भन्नुहोस् त, एउटा औँलाले लड्डु बन्छ होइन? त्यसैले मैले भन्न खोजेको के भने जुनसुकै काम पनि हामी सबै मिल्यौँ भने होइन मुठी दह्रो हुन्छ, हामी सफल हुन्छौँ। त्यसले गर्दाखेरि सधैँ सबै काममा हामी एकजुट हौँ। अहिले नालाको कार्यक्रम पनि बन्दैछ। मैले आजै एउटा बैठकमा प्रस्ताव गरेर आएको छु, यो वारिपट्टि चाहिँ यो कुलोसम्म पुगेको छ, सायद अहिले चोकदेखि त्यो बराबरको नाला पनि थपिँदैछ। यसलाई लगेर हामी खोलामा झार्दैछौँ। यसलाई झार्न सक्यौँ भने यो खैरनी बजारको पानीको जम्ने समस्या सधैँलाई समाधान हुन्छ होइन। एवं रीतिले हामी सबै काममा हामी लागिरहेका छौँ। तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव हामी सधैँ पाइरहेका छौँ र सधैँ हामी यसरी नै एकजुट भएर काम गरौँ भन्ने कुरा सबैलाई अनुरोध गर्दै आजको यो कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो। सबैलाई मैले अन्तर हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो भवन उद्घाटन भयो, यहाँ चाहिने सामानहरू म तुरुन्तै समितिको अध्यक्षलाई भोलि तपाईँहरूको टोली म कहाँ आउनुहोस्, यहाँ के के सामानहरू चाहिएको छ, टिभी राखेका छौँ, लाइन जोडिया छैन, कोठामा हामी चाहिँ विश्राम गर्ने दुई चारवटा खाट राख्ने भनेका छौँ, खाट आइपुगेको छैन। एउटा कोठामा हामी पुस्तकहरू के के किन्ने हो होइन, धर्मग्रन्थ अथवा दर्शनका किताबहरू, कुनै चाहिँ अब कथा कविताका किताबहरू के के चाहिने हो, आधारभूत हामी सुरु गर्न के सक्छौँ, हामी त्यो किताब पनि राखिदिन्छौँ। कमसेकम ज्येष्ठ नागरिकहरू दिउँसो आएर कोही टिभी हेर्नु, कोही चाहिँ किताब हेरेर बसुन्, कोही चाहिँ खाटमा पल्टेर आराम गरेर बसुन्, होइन सबै मिलेर भजन कीर्तन गाउँ भन्दा पनि यहाँ हामीसँग साधन छ, भजन कीर्तन गाएर पनि बसौँ। यसो गर्दा ज्येष्ठ नागरिकहरूको समय व्यतीत गर्न सहिलो हुन्छ। र ती ज्येष्ठ नागरिक भनेका हाम्रा इतिहास हुन्, उनीहरूको भोगाई, उनीहरूको सिकाइबाट हामीले धेरै कुरा सिक्नु छ, हामीले बुझ्नु छ। त्यसैले उहाँहरूको सम्मान गर्दै अगाडि बढ्नु छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, सबैमा नमस्कार।
उद्घाटन कार्यक्रमका आज अध्यक्षता गरिरहनुभएका हाम्रा भवन निर्माण लोहनेज्यूलाई चाहिँ महत्त्वपूर्ण भनाइका साथ यो कार्यक्रम समापन गर्नु हार्दिक।
नगरपालिका वडा अध्यक्ष, कार्यपालक वडा अध्यक्ष रामसिंह सर र व्यवस्थापन यस दुर्गा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष लगायत सम्पूर्ण टिमहरू र हाम्रो यो भवन निर्माण उपभोक्ता समितिका सम्पूर्ण साथीहरू र अन्य यस मन्दिरमा आस्था राख्ने र एकदम भित्रैदेखि नै सहयोग गर्ने अन्य महानुभावहरू र नगरपालिकाको करिब 50 लाख र हाम्रो अनुदानको 5-6 लाखको लागतमा यो भवन हामीले एकदम इमान्दार तरिकाले सम्पन्न गरेका छौँ र बेला बेलामा इन्जिनियर साहब हाम्रो मेयर साहबलाई पनि लिएर आएर देखाइरहेका छौँ र यसमा सबै समितिले पनि पुनः सहयोग गर्नुभयो, त्यसैले हामी खुसी छौँ। र यसमा अब हाम्रो नर्थबाट तोकिए अनुसारको यही भित्र सरले भन्नुभयो दुई चारवटा चिजहरू बाँकी छ, भोलि गएर सरले आइज भन्नुभएको छ, भोलि गएर सम्पन्न गर्छौँ, सबै ठिक छ। यसलाई हामीले अझै खड्केको के छ भनेदेखि सर अझै पुनः निर्वाचित भए आइदिएर यो हाम्रो मन्दिर परिसरलाई कम्पाउन्डिङ त्यो व्यवस्था गरिदिए हामी अझ सुरक्षित हुन्थ्यौँ र नगरपालिकाप्रति आभार पनि व्यक्त गर्थ्यौँ। यति भन्दै आजको यस समापन कार्यक्रम यहीँ समाप्त भएको गर्छु।
77को पाँचौँ नगरसभाबाट पारित यो कार्यक्रम चाहिँ हाम्रो यो भवन पारित कार्यक्रम चाहिँ यो भवन निर्माण गरेको हो र हाम्रो यो महिला र बालबालिका तथा यो उसमा द्वन्द्व पीडितमा परेका हिंसा पीडित महिला र बालबालिकाहरूको लागि चाहिँ पुनर्स्थापना गर्ने यो भवन पुनर्स्थापनाको लागि यो भवन निर्माण गरेको हो। र यो हाम्रो अब आउँदा दिनहरूमा हिंसामा परेका जति पनि पीडित बालबालिका र द्वन्द्वबाट पीडितलाई चाहिँ हामीले एउटा उद्धारको रूपमा चाहिँ हामीले यो भवनमा चाहिँ राख्न सक्नेछौँ भन्ने राख्न सक्छौँ यो भवनमा। त्यसै कारण आज यो भवनको चाहिँ हामी उद्घाटन गर्न गइरहेका छौँ र हाम्रा खैरेनी नगरपालिकाका अभिभावक आदरणीय नगर प्रमुख लालमणि चौधरीज्यू, त्यस्तै गरी नगर उपप्रमुख सुनिता खरेल थपलियाज्यू र हाम्रो खैरेनीका प्रवक्ता रामशरण पाण्डेज्यू, त्यसै गरी हाम्रो सामाजिक विकास संयोजक मनेजर चौधरीज्यू, त्यस्तै गरी हाम्रो यो स्वर्णतारा टोल सुधार संस्थाका अध्यक्ष बालकृष्ण उप्रेतीज्यू र हाम्रा प्रेस संयोजकज्यू र हाम्रा खैरेनीका सम्पूर्ण कर्मचारी साथीहरू र हाम्रा यही टोल सुधार स्वर्णतारा टोल सुधार संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई चाहिँ हाम्रो खैरेनी नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको तर्फबाट एकदमै न्यानो अभिवादनका साथ नमस्कार टक्राउन चाहन्छु र हाम्रो यो महिला पुनर्स्थापना केन्द्र भवनको उद्घाटन गरिदिनु हुनका लागि हाम्रा खैरेनी द्वय हाम्रा खैरेनीका नगर प्रमुख लालमणि चौधरीज्यू र त्यस्तै गरी हाम्रो नगर प्रमुख सुनिता खरेल थपलियाज्यूलाई चाहिँ संयुक्त रूपमा चाहिँ रिबन काटेर उद्घाटन गर्न हार्दिक अनुरोध गर्दछु।
म्याडम ए त्यही ल ल ल आउन दाइ आउनुहोस्। म फेरि सम्पूर्णलाई छ हिंसा पीडितलाई संरक्षण गरोस्। ल
ल।
ल माथि जाउँ म्याडम।
ल, ओके।
छैन।
छ छ छ।
त्यो चामलघाटको एउटा चाल्साको व्यवस्था गर्नुहोस्।
यो हाम्रो वार्ड सदस्य एकदम ढिलो यार यहाँ।
झ्यालमा बाँध्नु नि, झ्यालमा
मिल्छ, त्यसमा त्यो काटीमा बाँध्नुपर्छ।
आज हामी महत्त्वपूर्ण कार्यक्रममा जुटिराखेका छौँ। हामीले यसअगाडि दुईवटा सामाजिक संस्थाको उद्घाटन गरिसकेका छौँ। अब दुईवटा स्वास्थ्य संस्थाको उद्घाटन गर्ने क्रममा छौँ। अहिले हामी वडा नम्बर 9 को आधारभूत स्वास्थ्य केन्द्र नवनिर्मित भवनको उद्घाटन गर्दैछौँ। यसअगाडि हामीले वडा नम्बर 6 मा महिला पुनर्स्थापना केन्द्रको भवन उद्घाटन गरिसकेका छौँ। त्यसैगरी वडा नम्बर 5 मा वृद्धाश्रम त्यो आश्रयस्थलको चाहिँ हामीले उद्घाटन गरिसकेका छौँ। आज तेस्रो एकै दिन हामीले चारवटा कार्यक्रम उद्घाटन गर्दैछौँ। यो चाहिँ तेस्रो कार्यक्रम हो। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म यसै वडाका वडा अध्यक्ष एवं आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष होमकुमार पुनज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। गरी यो उद्घाटन समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय लालमणि चौधरीज्यूलाई हार्दिक अनुरोध गर्छु। ल, आसन ग्रहण गरिदिनका लागि खैरेनी नगरपालिकाका उपप्रमुख सुनिता थपलियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी उद्घाटन कार्यक्रमलाई छोटकरीमा अगाडिदेखि नै सञ्चालन गरिराखेका छौँ। यो कार्यक्रमलाई पनि हामीले एकदम छोटो बनाउनेछौँ। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनका लागि म कार्यपालिका सदस्य विक्रमिया चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य पवन श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य बिनु विकज्यूलाई म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अर्का वडा सदस्य बन्धु महतो, मैले उहाँलाई देखेको छैन, ए आइसक्नु भएको छ, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध। त्यसै गरी खैरेनी नगरपालिकाको महिला बालबालिका शाखा प्रमुख कृष्ण कुमारी गुरुङज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी लाई अनुरोध गर्छु नगरपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी, त्यसै गरी यस स्वास्थ्य केन्द्रका सम्पूर्ण कर्मचारीज्यूहरू, हामीले टोल विकास संस्थालाई पनि यस उद्घाटन कार्यक्रममा निमन्त्रणा गरेका थियौँ। मैले एकमुष्ट रूपमा यस वडाभित्र रहनुभएका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यूहरूलाई म अब ठाउँ अनुसार यथास्थानमै स्थान ग्रहण गरिदिनका लागि अनुरोध गर्छु। हामीले राजकुमार चौधरीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। हामीले बुद्धिजीवी, व्यापारी, हाम्रो वडाभित्र रहेका विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँहरू सम्पूर्णलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्छु। मैले नाम छुटाएका बाहेक अन्य सम्पूर्ण महानुभावहरूलाई पनि मैले एकमुष्ट रूपमा यथास्थानमा ठाउँ प्रतिकूल नै छ, त्यसलाई अन्यथा नमान्नुहोला। हामीले यो कार्यक्रम छोटो गर्ने भनेर त्यसै अनुसार अगाडि बढेका हुनाले चाहिँ ठाउँ अलिकति बस्नलाई असहज भएको होला, यसलाई यसरी बुझिदिनु होला। हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र अब हामी त्यस्तो लामो मन्तव्य सुन्छौँ, त्यसपछि अध्यक्षबाट कार्यक्रम समापन गर्छौँ। अब हामी उद्घाटन सत्रका लागि नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूलाई म उद्घाटन कार्यक्रममा सरिक भइदिनका लागि अनुरोध गर्छु।
ल ल भयो।
टोयलेट छ
हजुर,
तर हामीले चाहिँ मेडिसिनको लागि चाहिँ दराज चाहिँ एउटा सिसा भएको चाहिँ बाहिरबाट देख्ने दराज भयो भने चाहिँ मेडिसिन राख्ने, त्यो दराजलाई चाहिँ स्टोरमा राख्ने भने चाहिँ ठिक हुन्छ।
सायद तयारी होला, तयारी आउँदैछ।
हजुर, सूची के भन्ने वडाको छ सर यहाँ।
सम्बोधन गरिदिनका लागि म आजका कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख लालमणि चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
खैरेनी 9को भवन उद्घाटन समारोहका सभापति एवं यसै वडाका वडाध्यक्ष ओमकुमार पुनज्यू, नगरका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, मेलमिलाप केन्द्रका संयोजकज्यू लगायत हाम्रा कार्यालयका सम्पूर्ण सहभागी कर्मचारी साथीहरू र स्वास्थ्य केन्द्रमा काम गर्ने सम्पूर्ण कर्मचारीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। निश्चय पनि एउटा भनाइ छ, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। स्वास्थ्य राम्रो रह्यो भने हामी जुनसुकै काम पनि सहज रूपले गर्न सक्छौँ।
यदि स्वास्थ्य ठिक भएन भने हामी कुनै काम पनि गर्न सक्षम हुँदैनौँ, सफल हुँदैनौँ। त्यसैले मान्छेको पहिलो धन भनेको स्वास्थ्य हो। त्यो स्वास्थ्यको तर्फमा नगरपालिकाले धेरै कदमहरू अगाडि बढाउँदैछौँ। वर्षक यहाँका नागरिकहरू स्वस्थ रहन्, सामान्य उपचारको लागि धेरै टाढा जान नपरोस् भन्ने हिसाबले हामी सबै वडामा अहिले आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेका छौँ। हुन सक्ला अहिले भर्खरै स्थापना भएका स्वास्थ्य केन्द्रमा स्वास्थ्य सामग्रीहरू धेरै कम होला, यहाँको चाहिँ व्यवस्थापनमा केही समस्या होला, तर हामी यही आर्थिक वर्षबाट स्वास्थ्य केन्द्रमा चाहिने आधारभूत यसका चाहिँ आवश्यकताहरू हामी पुरा गर्ने तयारीमा छौँ। मैले अहिले भर्खरै यहाँ बुझेँ के के को समस्या छ, हामी तयारीमा छौँ। त्यसले गर्दाखेरि यो कुरामा हामी जति सक्दो चाँडो यो स्वास्थ्य केन्द्रलाई हामी आधारभूत रूपमा यहाँका नागरिकको सेवा प्रवाह गर्न चाहिँ सहज होस् भनेर हामी अगाडि बढ्दैछौँ र बढ्नेछौँ। त्यो सँगसँगै अहिले हामी नगरपालिकामा एउटा 15 शैय्याको नगर अस्पतालको काम पनि सुरुवात गरेका छौँ। अहिले भर्खरै टेन्डर प्रक्रिया पुरा भएर टेन्डर सम्झौता भएर भवन निर्माणको काम सम्पन्न अगाडि बढ्दैछ। सायद त्यो मलाई लाग्छ झन्डै 9 करोडको भवन हाम्रो चाहिँ स्वास्थ्य केन्द्रको कम्पाउन्डभित्र बन्दैछ। त्यो बन्यो भने हामी चाहिँ 15 शैय्याको हस्पिटल त्यहाँ चलाउन सक्छौँ। अहिले भर्खरै हामीले चाहिँ एक्सरे मेसिन जडान गरेका छौँ। त्यसको चाहिँ रेडियोलोजिस्टको लागि पनि हामीले चाहिँ पदपूर्ति गरिसकेका छौँ। अब त्यो भिडियोको काम चाहिँ अब के अरे हाम्रो एक्सरेको काम चाहिँ सुरुवात हुँदैछ। अब भिडियो एक्सरे पनि हामी त्यहीँ जडान गर्दैछौँ। एवं रीतिले हामी अब स्वास्थ्य सेवालाई प्रवाह गर्ने विभिन्न प्रविधि, विभिन्न चाहिँ इक्विपमेन्टहरू हामी स्रोत साधनहरू थप्दैछौँ र हामी भर्खरै अब सरसल्लाह गर्दैछौँ। हाम्रो चाहिँ नगरपालिकामा विज्ञ डाक्टरहरू पनि धेरै नभएको हुनाले हामीसँग एमबिबिएस डाक्टर मात्रै 3 जना छन्। अब एमडीसम्मको चाहिँ डाक्टरको सेवा पनि हामी प्रवाह गर्ने तयारीमा छौँ। कमसेकम हप्तामा एक दिन महिला स्वास्थ्य सम्बन्धी, प्रजनन सम्बन्धी, एक दिन चाहिँ अर्थोपेडिक, अर्को दिन चाहिँ फिजिसियन, त्यसरी चाहिँ हामी पालो गरेर एक एक दिन चाहिँ एमडी सेवा चाहिँ उपलब्ध गराउने तयारीमा छौँ। सायद मलाई लाग्छ यो पुस महिनाभित्रै हामी त्यो सेवा पनि प्रवाह गर्दैछौँ। यसले गर्दाखेरि हामी सबै हिसाबले सबै वडाका नागरिकलाई आधारभूत ठाउँबाटै सामान्य उपचारको चाहिँ व्यवस्था होस् भन्ने उद्देश्यका साथ यो काम अगाडि बढाएका छौँ। अब यो स्वास्थ्य केन्द्रलाई व्यवस्थित गर्ने, यसलाई चुस्त स्फूर्त गर्ने, यसका कुराहरूलाई सहज गर्ने काम चाहिँ यहाँका चाहिँ वास्तवमा नागरिकको काम हो, यहाँको टोल विकास संस्थाको पदाधिकारीज्यूहरूको काम हो। यहाँहरूले यसको बारेमा चासो गर्नुहोला, यहाँका समस्याको बारेमा चासो गर्नुहोला, यहाँका केही विविध आवश्यकताको बारेमा चासो गर्नुहोला। त्यो भइसकेपछि हामी छलफल गरौँला। छलफल गरिसकेपछि हाम्रो स्रोत र साधनले जे हामी सक्छौँ यहाँ चाहिँ व्यवस्थापन गर्न हामी तयार छौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहेँ। सम्पत्ति हो, यो सम्पत्तिलाई जोगाउने, यो सम्पत्तिलाई राम्रोसँग सञ्चालन गर्ने र सञ्चालन गरेर यहाँका नागरिकलाई सेवा प्रवाह गर्ने कुरामा यहाँका आम नागरिकको पनि मुख्य जिम्मेवारी भएको हुनाले तपाईँहरू सबै एकजुट भएर अगाडि बढ्नुहोस्। यसमा चाहिँ हामी नगरपालिका तपाईँहरूको हरेक काममा हातेमालो गर्दै यहाँको चाहिँ स्वास्थ्य, यहाँको शिक्षा, यहाँको पूर्वाधार विकास, यहाँको आर्थिक विकास, यहाँको सांस्कृतिक भाषा सबै कुरामा चाहिँ हामी नगरपालिकाले काम गर्ने प्रतिबद्धता जारी गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
त्यो काम गर्नेहरूलाई पनि त्यो गार्डलाई।
हस्त, धन्यवाद।
प्रमुखज्यूलाई हामी अर्को पनि कार्यक्रममा जानुपर्ने भएको हुनाले लागि यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका यसै वडाका वडा अध्यक्ष।
कार्यक्रमका प्रमुख अतिथि खैरी नगरपालिकाका प्रमुख लालमणि चौधरीज्यू, यसै गरी उपप्रमुखज्यू, मेरा सहपाठी वडा सदस्यज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण टोल सुधार समितिका अध्यक्षज्यू, सदस्यज्यू, सचिवज्यूहरू र नगरबाट पाल्नुहुने विभिन्न चाहिँ शाखाबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू र कर्मचारी साथीहरूमा सबैभन्दा पहिला मेरो न्यानो अभिवादन। धेरै धेरै पहिलेदेखि सोचेको सपना आज पुरा हुँदैछ। हिजो बाल्यकालमा चाहिँ हामीलाई आमाले बोकेर घन्टौँ लागेर खोप लाउनलाई एउटा खोप केन्द्रमा पुर्याउने अवस्थामा गुज्रेर आएको हामी आज हाम्रो घर दैलोमा वडा वडामा हामीले एउटा आधारभूत स्वास्थ्य चौकी निर्माण गर्न सफल भएका छौँ र हिजो हामीले कल्पना गर्न नसक्ने कुराहरू जुन खैरेनीमा पनि हस्पिटल बन्छ र भन्ने किसिमका कुराहरू आज खैरेनी हेल्थ पोस्ट अस्पतालको लागि डिपिआर तयार भएर बन्ने क्रममा गइरहेको छ र हाम्रो खैरेनी नगरपालिकाको 13वटै वार्डमा यस्तै आधारभूत स्वास्थ्य सेवा केन्द्र हामीले सञ्चालन गर्न सफल भएका छौँ। यस कार्यक्रममा मैले भन्नै पर्ने र नभनेदेखि छुट्ने कुराहरू के छ भने आज खैरेनी नगरपालिकालाई जसले खैरेनी नगरपालिकाको जनताले जसलाई जिम्मा दिएको थियो, जसले उपमेयर र मेयर भएर जसले हाँक्नु भएको थियो, उहाँहरूको कार्यकुशलताको बावजुद हामी नगरपालिका नगर कार्यपालिकामा रहने नगर कार्यपालिकाका सदस्यज्यूहरूको जुन टिमले जुन जोरदारको साथ काम गरेको थियो त्यसको प्रतिफल हामीले आज यहाँ उभिएर मेरो आफ्नै वडाको वडा कार्यालयको सङ्घ कम्पाउन्डमा मेरो वडाको एकदम मध्य बिन्दुमा वडा नम्बर 9 को आधारभूत स्वास्थ्य चौक सेवा केन्द्रको उद्घाटन गर्ने अवसर पाउँदा म मेयर साहब, उपमेयर साहब र सम्पूर्ण खैरेनी नगरपालिकाको नगर कार्यपालिकाका सदस्यज्यूहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र उहाँहरूको अर्को ठाउँमा पनि कार्यक्रम भएको कारणले गर्दाखेरि हो यस स्वास्थ्य चौकीमा नपुगेका केही सामानहरू छन्, इक्विपमेन्टहरू पुगेको छैन, केही कर्मचारी पुगेको छैन, त्यो विषयमा मेयर साहबले अघि नै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि आजको यस दिनलाई सधैँभरि सम्झना रहनेछ भन्दै आजको यस उद्घाटन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
Bluetooth device is ready to pair.
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवानी सहितं नमामि। ॐ तमेव माता पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव सर्व मम देव देव। ॐ नमो भगवते वासुदेवाय।
वडा नम्बर 3 को स्वास्थ्य चौकी उद्घाटन कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। म खैरेनी नगरपालिका वडा नम्बर 3 को यो स्वास्थ्य केन्द्रको स्वास्थ्य समितिको सदस्यको हैसियतमा आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुलाई म स्वास्थ्य समितिका अध्यक्ष एवं खैरेनी नगरपालिका वडा नम्बर 3 का अध्यक्ष पूर्णबहादुर गुरुजीलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन गर्नलाई म हाम्रो खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय लालमणि चौधरीज्यूलाई म यहाँ ड्यासमा आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा खैरेनी नगरपालिकाका नगर उपप्रमुख सुनिता खरेल थपलिया म्याडमलाई पनि म यहाँ आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको खैरेनी नगरपालिका महिला बालबालिका शाखाका प्रमुख कृष्ण कुमारी गुरुङ म्याडमलाई पनि म यहाँ आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगरपालिका दिन्सी शाखाका प्रमुख होमनाथ पहाडी सरलाई पनि म यहाँ आसनलाई हार्दिक अनुरोध गर्दछु। खैरेनी नगरपालिका प्रेस संयोजक ध्रुव खनालज्यूलाई पनि म आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगर कार्यपालिकाका सदस्य एवं स्वास्थ्य समितिका सदस्य सुकुमाया घिसिङलाई पनि म आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य उत्तम उप्रेतीज्यूलाई पनि म आसनलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य विष्णुमाया विकज्यूलाई पनि म यहाँ आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका वडा अध्यक्ष या प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्दछु यहाँ आसनलाई। त्यसै गरी नेपाली काङ्ग्रेसका सभापति अथवा प्रतिनिधि को आउनुभएको छ उहाँलाई पनि म आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष या प्रतिनिधि जो उपस्थित हुनुहुन्छ उहाँलाई पनि म आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल विकास संस्थाका हाम्रो सातवटै टोल विकास संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरूलाई पनि म आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेलमिलाप समितिका संयोजक आनन्द तराईज्यूलाई पनि म आसनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सचिव लीला रावलज्यूलाई पनि म यहाँ आसनलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो स्वास्थ्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसनलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूहरू र हाम्रो स्वास्थ्य उपकेन्द्र 2
धन्यवाद। आज यस वडा नम्बर 3 का वडा स्वास्थ्य केन्द्र पूर्णबहादुर गुरुङज्यू, त्यसै गरी का हाम्रा उपप्रमुख सुनिता थपलियाज्यू, त्यसै गरी हाम्रा खैरे नगरपालिकाकै बाल बालिका शाखाका अधिकृत कृष्ण कुमारी डलक गुरुङज्यू, सरी है। त्यसै गरी खैरे नगरपालिकाकै जीसी शाखाका होमनाथ पहाडीज्यू र त्यसै गरी हाम्रा प्रेस संयोजक ध्रुव खनालज्यू र ड्यासमा सम्पूर्ण उपस्थिति र राजनीतिक दलबाट विभिन्न राजनीतिक दलबाट आउनुभएका सम्पूर्ण राजनीतिक प्रतिनिधिहरूलाई र यसै चैनपुर शाखा स्वास्थ्य केन्द्रबाट पाल्नुभएका प्रमुखज्यू र विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरूमा सम्पूर्णमा मेरो अभिवादन व्यक्त गर्दछु। आज यो हाम्रो स्वास्थ्य केन्द्र उद्घाटन भइरहेको छ। सबैलाई जानकारी गराउनको लागि हामीले यस कार्यक्रममा हजुरहरू सबैलाई निमन्त्रण गरेर बोलाएको छ र त्यसै गरी हाम्रो यो स्वास्थ्य केन्द्र उद्घाटन गर्नु भनेको हाम्रो लागि एकदम गौरवशाली हो र हाम्रो वडालाई एकदम सजिलो र सहज बनाउनलाई हाम्रो अहिले वडा वडामा स्वास्थ्य शाखाहरू उद्घाटन गरिएको छ र यो सम्पूर्णलाई हामीले निमन्त्रण गरेको हजुरहरू सम्पूर्ण यहाँ उपस्थिति भइदिनु भएकोमा सम्पूर्णलाई म चाहिँ स्वागत गर्दै म यहाँबाट आफ्नो भनाइलाई ओझेल गर्दछु। हस्त, धन्यवाद।
हरि ओम नमो मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम जगन्नारी।
हामी अब रिबन काट्ने कार्यक्रम हुँदैछ। अब हामीले रिबन काटेर उद्घाटन गरिसकेका छौँ। हार्दिक धन्यवाद। त्यसै गरी अब हामी कार्यक्रम पनि हाम्रो सुरुवात हुन गइरहेको छ। सम्पूर्णमा सहभागी हुन साथीहरूको अनुरोध गर्दछु। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो खैरे नगरपालिकाका नगर प्रमुख अरुण चौधरी एवं उपप्रमुख सोमनाथ ज्यूलाई। उहाँहरूको संयुक्त रूपमा हामीले यो स्वास्थ्य चौकी भवनको समुद्घाटन गरिसकेका छौँ। यो स्वास्थ्य समितिको तर्फबाट हामी हार्दिक।
तिनको भवन समुद्घाटन कार्यक्रमका सभापति एवं यस वडा नम्बर 3 का वडाध्यक्षज्यू, नगरपालिकाका उपप्रमुखज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कार्यालयका सम्पूर्ण कर्मचारी मित्रहरू र पत्रकार साथीहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र समग्र नगरको तर्फबाट यहाँहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज यो वडाको आधारभूत स्वास्थ्य केन्द्र उद्घाटन गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। हामी सम्पूर्ण नगर परिवार खुसी छौँ, किनभने हिजो सामान्य चोटपटक लाग्दा, सामान्य ज्वरो आउँदा, सामान्य डायरिया हुँदा पनि त्यसको उपचार गर्न हामी कमसेकम पर्सा बजार अथवा 2 नम्बर वडाको चाहिँ हाम्रो स्वास्थ्य केन्द्रमा पुग्नु पर्दथ्यो भने आज त्यस्ता सामान्य रोगका उपचारहरू हामी आफ्नै घर दैलोमा प्राप्त गर्न गइरहेका छौँ, यो भवनबाट प्राप्त गर्न गइरहेका छौँ। एउटा भनाइ नै छ, मानिसको सबभन्दा ठुलो धन भनेको, सम्पत्ति भनेको स्वास्थ्य हो। यदि स्वास्थ्य ठिक रह्यो भने हामी धेरै कुरा गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। यदि स्वास्थ्यलाई ठिक राख्न सकेनौँ भने हामी कुनै काममा पनि सफल हुन सक्दैनौँ। त्यसैले नगरपालिकाले आम नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर अब यहाँका नागरिकहरूलाई स्वास्थ्य उपचार यही नगरबाट गर्ने गरी हामी नगर अस्पताल 15 शैय्याको नगर अस्पताल टेन्डर स्वीकृत भएर सम्झौता भएर काम अगाडि बढेको छ। अब हामी चाँडै नै त्यो 15 शैय्याको हस्पिटल त्यसलाई विकास गरेर त्यहाँबाट सेवा प्रदान गर्नेछौँ। अहिले यो वर्ष मात्रै वडा नम्बरमा 2 मा रहेको हाम्रो स्वास्थ्य केन्द्र भवनमा त्यहाँको स्तर उन्नति हुँदैछ। हामीलाई झन्डै केन्द्रीय सरकारबाट 1 करोड रुपियाँ बजेट उपलब्ध भएको छ। त्यो स्वास्थ्य चौकीको चाहिँ हामी स्तर उन्नति गर्दैछौँ। यहाँनिर उपचार नभएका कुरा हामी जोडिएको 2 नम्बरमा पनि त्यसरी लिन सक्नेछौँ। एवं रीतिले हामी स्वास्थ्य क्षेत्रलाई विकास गर्नको लागि हामी यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्नलाई हामी आधारभूत रूपमै सबै कुराहरू यही ठाउँमा चाहिँ स्थापित गर्दै गइरहेका छौँ। जसअनुसार अहिले भर्खरै हामी नगर अस्पतालमा हामी एक्सरे मेसिन जडान गरिसकेका छौँ। सायद मलाई लाग्छ हिजो अस्ति भर्खरै रेडियोलोजिस्टको पद हामीले पूर्ति गरिसकेका छौँ। अब एक्सरे गर्न पर्सा बजारको कुनै तपाईँलाई क्लिनिकमा जानु पर्दैन, अब हेल्थ सेन्टरमा जानुभयो, नगर अस्पतालमा जानुभयो भने एक्सरेको सुविधा त्यहाँ प्राप्त हुनेछ। हामी तत्कालै अब भिडियो एक्सरे पनि हामी त्यही नगरको चाहिँ अस्पतालमा जडान गर्दैछौँ। अब कुनै त्यस्तो किसिमको बिरामीहरूलाई भिडियो एक्सरे गर्न परेमा कुनै क्लिनिकमा जान परेन, हामी सुलभ रूपमा चाहिँ नगर केन्द्रमा चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ अब भिडियो एक्सरे पनि हामी उपलब्ध गराउँदैछौँ। अहिले हाम्रो चाहिँ नगरपालिकाको हेल्थ सेन्टरमा एमबिबिएस डाक्टरको दरबन्दी मात्र रहेको छ। अब हामी तत्काल एउटा सोच बनाएका छौँ, एक हप्तामा कमसेकम हामी विभिन्न विज्ञ डाक्टरहरूको सेवा प्रभाव गर्ने गरी हामी तयारीमा छौँ। एमडी सेवा डाक्टरको सेवा एक दिन महिला बालबालिका सम्बन्धी डाक्टरको सेवा दिने, एक दिन हार्ट नसा सम्बन्धीको दिने, एक दिन फिजिसियनको सेवा दिने, एवं रीतिले हामी चाहिँ त्यो तयारी गरेर हप्तामा एक दिन एक खाले चाहिँ डाक्टरको सेवा प्रवाह गर्ने गरी हामी तयारी गरिरहेका छौँ। मलाई लाग्छ हामी पुस महिनाभित्रै त्यसको सम्पूर्ण तयारी गरेर त्यो सेवा पनि प्रवाह गर्दैछौँ। किनभने हामीसँग एक्सरे मेसिन भइसकेपछि त्यसको चाहिँ एक्सरे गरेर त्यसको उपचार गर्नको लागि विज्ञ डाक्टर भएन भने हामीलाई त्यो एक्सरे मेसिनको कुनै औचित्य हुँदैन। त्यस्तै भिडियो एक्सरे भइसकेपछि त्यो भिडियो एक्सरेको रिपोर्ट देखाएर औषधि उपचार गर्नको लागि विज्ञ डाक्टर भयो भने त्यो सुविधा हुन्छ आदि इत्यादि कुराले हामी अब विज्ञहरूको सेवा पनि हामी हप्ताको एक दिन दुई दिन बढाउँदै लगेर त्यो सेवा पनि प्रवाह गर्दैछौँ। र भवन हामीले झन्डै 8 करोडको हाम्रो चाहिँ भवनको काम सुरु भइसकेको छ। भवन सम्पन्न हुने बित्तिकै हामी 15 शैय्याको 24 घन्टा चल्ने गरी त्यो अस्पताल हामीले चलाउनेछौँ र त्यहाँ विभिन्न सेक्टरका हाम्रा विज्ञहरूको सेवा हामी त्यही हस्पिटलबाट प्रवाह गर्ने कुरा यहाँहरूको बिचमा मैले राख्न चाहेँ। र हामीले अहिले 13 वडामा यो किसिमको चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू स्थापना गरिसकेका छौँ।
भर्खरै स्थापना गरेको यो आधारभूत स्वास्थ्य केन्द्रमा मलाई लाग्छ केही स्रोत र साधनको अभाव होला, त्यो हामीले महसुस गरेका छौँ। अब हामीले यो आधारभूत स्वास्थ्य केन्द्रमा कस्ता किसिमका चाहिँ आधारभूत स्वास्थ्यका चाहिँ सुविधाहरू, कस्ता चाहिँ उपकरणहरू, कस्ता सेवा दिने चाहिँ हाम्रा चाहिँ स्वास्थ्यकर्मीहरू, त्यो सबै हामी छलफल गरेर आगामी दिनमा चाहिँ अगाडि बढ्ने कुरा यहाँहरूको बिचमा मैले प्रतिबद्धता जाहेर गर्दै हामी नगरपालिकालाई सबै क्षेत्रमा, स्वास्थ्य मात्र होइन, यहाँको शिक्षाको क्षेत्रमा, यहाँको आर्थिक विकासको क्षेत्रमा, यहाँको भाषा संस्कृति संरक्षण र सम्वर्धनको सन्दर्भमा, यहाँका चाहिँ नदी नियन्त्रणको सवालमा हामी सबै एकीकृत रूपमा एउटा चाहिँ कार्यक्रम बनाएर अगाडि बढ्दैछौँ। अहिले भर्खरै यो लदरा खोलाको पनि पुलदेखि तल तटबन्धनको कार्यक्रम हामी केही चाहिँ गर्दैछौँ। जुन अहिलेको बाढीले तपाईँको यो खोलाभन्दा दक्षिणी बेल्टमा चाहिँ डुबान गरेर होलील्यान्डदेखि चाहिँ पर्सा बजारको सबै तहस नहस गरेको छ। यो पुलभन्दा माथिको चाहिँ डुबानले यो क्षेत्रको चाहिँ तहस नहस गरेको छ। हामी नगरपालिका, प्रदेश सरकार र केन्द्रीय सरकार सबैसँग जोडिएर चाहिँ यसको चाहिँ हामी कार्यक्रम अगाडि बढाउँदैछौँ। यसले गर्दाखेरि नगरपालिकाको काममा हामी सबै एकजुट भएर अगाडि बढ्न सक्यौँ भने हामी उपलब्धि प्राप्त गर्न सक्छौँ। हामीले गरेका कामहरू मैले गरेको भन्दा पनि हामी सबैले गरेको भन्यौँ भने वास्तवमा त्यो चाहिँ काम दिगो रहन्छ, सफल रहन्छ। हामी सबै एकजुट भएर अगाडि बढौँ, यो नगरपालिकालाई अझै हामी एउटा नमुनाको रूपमा अगाडि बढाउँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै मैले यहाँहरूलाई जानकारी गराएँ। हाम्रो नगरपालिका हामीले काम गरेदेखि नै हामी 2076-77मा युवाको क्षेत्रमा राम्रो काम गरे बापत हामीले 5 लाख रुपियाँ नगरपालिकाले नगद पुरस्कार पनि पाएका थियौँ। 77-78मा हामी देशभरिको नगरपालिकाहरूको चाहिँ स्वमूल्याङ्कनमा हामी सातौँ हुन सफल भएका थियौँ र अहिले 78-79मा सूचना प्रविधिमा देशभरिको नगरपालिकामा हामी अहिले चौथो हुन सफल भएका छौँ। मलाई लाग्छ हामीले प्रथम हुने चौरदारीले 80 नम्बर प्राप्त भएको छ। तसर्थ आउँदा दिनमा फेरि पनि हामी सबै सँगै हातैमालो गर्दै यो नगरको विकास गर्नको लागि अगाडि बढौँ भन्ने कुरा अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। सबैमा नमस्कार।
खैरेनी नगरपालिका 3 नम्बर वडाका सातवटै टोल सुधार समितिका सम्पूर्ण अध्यक्ष सचिव लगायत समिति सम्पूर्ण साथीहरूमा र यस खैरेनी नगरपालिका 3 नम्बर वडाका विभिन्न तहका स्थानमा बस्नुभएका साथी दिदीबहिनीहरू र यस खैरेनी नगरपालिका हाम्रो 3 नम्बर वडाका स्वास्थ्य कर्मीज्यूहरू र हाम्रो पत्रकार साथीहरू सम्पूर्ण साथीहरूमा र जति पनि यहाँ उपस्थिति हुनुभएका साथीहरू दिदीबहिनी दाजुभाइहरू सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। यहाँ उपस्थिति हुनुभएकोमा धेरै खुसी लागि सम्पूर्ण साथीहरू टाइममै आइदिनु भयो र यस कार्यक्रममा सभा बढाइदिनु भएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस खैरेनी नगरपालिकामा जति पनि स्वास्थ्यकर्मी स्वास्थ्य शिविरको लागि चाहिँ यो स्वास्थ्यको 3 नम्बर वार्डबाट चाहिँ अलिकति विकट ठाउँ अलिक कुन्ना भुक्ता उता जङ्गलको छेउदेखि लिएर यो उन्नयन टोल धुसरी सम्पूर्ण हाम्रो 3 नम्बर वार्डभित्रमा पर्ने साथीभाइहरूलाई चाहिँ अलिकति दुखी थियो। पर्सा पुग्न पर्ने, उहाँ खैरी चैनपुर पुग्न पर्ने, उपचार गर्न नसक्ने कारणले कतिपयहरूको ज्यान पनि गएको छ, कतिपयहरूले चाहिँ आफ्नो ज्यान गुमाएको छ। त्यसै कारणले सानोतिनोका 13वटा वडामा उहाँले चाहिँ यस विषयमा लिएर चाहिँ एकदमै जटिल समस्या छ यो स्वास्थ्य चौकीको लागि भन्ने हिसाबले उहाँले चाहिँ सोच विचार गरेर सबै सम्पूर्ण 13वटा वडामा चाहिँ भइरहेको छ, गरिरहेको छ। सकिएको कोही ठाउँमा सकिएको होला, कोही ठाउँमा नसकिएको होला, स्वास्थ्य चौकी बनिरहेको छ। उहाँले चाहिँ यस विषयमा चाहिँ सोचेर यो स्वास्थ्य चौकी राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। पुग्न पर्थे, स्वास्थ्य चौकी खोज्दै जाँदाखेरि चैनपुर पुग्न पर्थे भने आज हाम्रो घर दैलोमै हाम्रो वडा कार्यालयमै यो सुविधा भइरहेको छ। र त्यसै कारणले हाम्रो दिदीबहिनी दाजुभाइहरू सम्पूर्णले चाहिँ कुनै पनि सानोतिनो चोटपटक लाग्यो, ड्रेसिङ गर्न पर्यो, कुनै पनि टाउको दुख्यो, ज्वरो आयो, यस्तो सानोतिनो रोगभेदको लागि चाहिँ पर्सा मेडिकल जान नपर्ने, चैनपुर जान नपर्ने, हाम्रो वार्डमै चाहिँ यो सुविधा भएको। यस विषयमा कुनै पनि साथीभाइहरूले चाहिँ, दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टाढा जानु नपर्ने, अब यही वार्डमै छ भन्ने कुरा जानकारी नभएको साथीभाइहरूलाई गाउँ गाउँमा टोल टोलमा सबैले गएर भनसुन सुझाव गरिदिनु होला। वार्डमै छ सबै कुरा। अब जति पनि दुख बिमार भयो, ठुलो ठुलो रोगभेदहरू चाहिँ।